फेरि भयानक बाढी आउन सक्ने चीनको चेतावनी। भोटेकोशी माथिका दुई खोलाका सङ्गममा बन्यो ठूलो ताल। ग्लोबल टाइम्सले भने अझै ठूलो बाढी आउन सक्छ, सचेत रहनु। हिजो आएको विनाशकारी बाढीको पीडा सेलाउन नपाउँदै फेरि तिब्बतमा दुई नदी थुनिएर ताल बनेको ग्लोबल टाइम्सले जनाएको छ। चीनको जलस्रोत मन्त्रालयले नेपाल नजिक छोचेन खोला र पुरेपु तसाङपो नदीको सङ्गम छेउमा ठूलो ताल बनेको जनाएको छ। छोचेन खोला र पुरेपु त्रिशुली नदी अन्तर्गतका माथिल्ला सहायक नदीको रूपमा चिनिन्छ। यी नदीहरू चीनको तिब्बत स्वायत्त क्षेत्रमा उद्गम भई बग्ने र नेपाल प्रवेश गरेपछि त्रिशुली नदीका मुख्य स्रोत शाखा बन्ने गर्छन्। तिब्बतबाट बगेर आउने पुरेपु र छोचेन खोला नेपालको रसुवागढी नजिक प्रवेश गरेपछि भोटेकोशी त्रिशुली नदी प्रणालीमा गाभिन्छन्। बिहिबार बिहानसम्म उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भएको र तालबाट पानी बाहिरिन थालिसकेको बताइएको छ। आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी तालमा जम्मा हुने अनुमान गरिएको छ, जसका कारण तालको बाँध फुट्ने उच्च जोखिम रहेको चीनको केन्द्रीय टेलिभिजनले बिहिबार जनाएको छ। सम्भावित बाँध फुट्ने घटनाको तयारी गर्न र आपतकालीन उद्धार कार्यमा सहयोग पुर्याउन चीनको जलस्रोत मन्त्रालयले तालको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको ग्लोबल टाइम्सले जनाएको छ। सम्भावित बाँध फुटेपछि आउने बाढीको अवस्था अनुमान गर्न बाढी सम्बन्धी विश्लेषण पनि गरिरहेको छ। फेरि भयानक बाढी आउन सक्ने चीनको चेतावनी। भोटेकोशी माथिका दुई खोलाका सङ्गममा बन्यो ठूलो ताल। ग्लोबल टाइम्सले भने अझै ठूलो बाढी आउन सक्छ, सचेत रहनु। हिजो आएको विनाशकारी बाढीको पीडा सेलाउन नपाउँदै फेरि तिब्बतमा दुई नदी थुनिएर ताल बनेको ग्लोबल टाइम्सले जनाएको छ। चीनको जलस्रोत मन्त्रालयले नेपाल नजिक छोचेन खोला र पुरेपु तसाङपो नदीको सङ्गम छेउमा ठूलो ताल बनेको जनाएको छ। छोचेन खोला र पुरेपु त्रिशुली नदी अन्तर्गतका माथिल्ला सहायक नदीको रूपमा चिनिन्छ। यी नदीहरू चीनको तिब्बत स्वायत्त क्षेत्रमा उद्गम भई बग्ने र नेपाल प्रवेश गरेपछि त्रिशुली नदीका मुख्य स्रोत शाखा बन्ने गर्छन्। तिब्बतबाट बगेर आउने पुरेपु र छोचेन खोला नेपालको रसुवागढी नजिक प्रवेश गरेपछि भोटेकोशी त्रिशुली नदी प्रणालीमा गाभिन्छन्। बिहिबार बिहानसम्म उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भएको र तालबाट पानी बाहिरिन थालिसकेको बताइएको छ। आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी तालमा जम्मा हुने अनुमान गरिएको छ, जसका कारण तालको बाँध फुट्ने उच्च जोखिम रहेको चीनको केन्द्रीय टेलिभिजनले बिहिबार जनाएको छ। सम्भावित बाँध फुट्ने घटनाको तयारी गर्न र आपतकालीन उद्धार कार्यमा सहयोग पुर्याउन चीनको जलस्रोत मन्त्रालयले तालको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको ग्लोबल टाइम्सले जनाएको छ। सम्भावित बाँध फुटेपछि आउने बाढीको अवस्था अनुमान गर्न बाढी सम्बन्धी विश्लेषण पनि गरिरहेको छ। फेरि भयानक बाढी आउन सक्ने चीनको चेतावनी। भोटेकोशी माथिका दुई खोलाका सङ्गममा बन्यो ठूलो ताल। ग्लोबल टाइम्सले भने अझै ठूलो बाढी आउन सक्छ, सचेत रहनु। हिजो आएको विनाशकारी बाढीको पीडा सेलाउन नपाउँदै फेरि तिब्बतमा दुई नदी थुनिएर ताल बनेको ग्लोबल टाइम्सले जनाएको छ। चीनको जलस्रोत मन्त्रालयले नेपाल नजिक छोचेन खोला र पुरेपु तसाङपो नदीको सङ्गम छेउमा ठूलो ताल बनेको जनाएको छ। छोचेन खोला र पुरेपु त्रिशुली नदी अन्तर्गतका माथिल्ला सहायक नदीको रूपमा चिनिन्छ। यी नदीहरू चीनको तिब्बत स्वायत्त क्षेत्रमा उद्गम भई बग्ने र नेपाल प्रवेश गरेपछि त्रिशुली नदीका मुख्य स्रोत शाखा बन्ने गर्छन्। तिब्बतबाट बगेर आउने पुरेपु र छोचेन खोला नेपालको रसुवागढी नजिक प्रवेश गरेपछि भोटेकोशी त्रिशुली नदी प्रणालीमा गाभिन्छन्। बिहिबार बिहानसम्म उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भएको र तालबाट पानी बाहिरिन थालिसकेको बताइएको छ। आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी तालमा जम्मा हुने अनुमान गरिएको छ, जसका कारण तालको बाँध फुट्ने उच्च जोखिम रहेको चीनको केन्द्रीय टेलिभिजनले बिहिबार जनाएको छ। सम्भावित बाँध फुट्ने घटनाको तयारी गर्न र आपतकालीन उद्धार कार्यमा सहयोग पुर्याउन चीनको जलस्रोत मन्त्रालयले तालको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको ग्लोबल टाइम्सले जनाएको छ। सम्भावित बाँध फुटेपछि आउने बाढीको अवस्था अनुमान गर्न बाढी सम्बन्धी विश्लेषण पनि गरिरहेको छ। रसुवाको भोटेकोशीमा आएको बाढीमा परी घाइते भएका नागरिकको उपचारका लागि विदुरस्थित चक्रदेवी अस्पतालमा इमर्जेन्सी मोडमा सेवा सञ्चालन गरिएको छ। अस्पतालले घाइतेलाई प्राथमिक उपचार दिँदै गम्भीर अवस्थाका बिरामीलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। चक्रदेवी अस्पतालका डाक्टर राकेश परियारका अनुसार अस्पताल बाढी प्रभावित क्षेत्रबाट करिब 1 किलोमिटरको दूरी रहेकाले उद्धार गरिएका घाइतेलाई उपचारका लागि सोही अस्पताल पुर्याइएको छ।
बाढीले नुवाकोटको त्रिशुली बजार, बेत्रावती बजार, ढुङ्गे बजार र देवीघाट क्षेत्रका बस्तीमा ठूलो क्षति पुर्याएको छ। बाढीका कारण सडक र पुल बगाएपछि प्रमुख उपचार केन्द्र त्रिशुली जिल्ला अस्पतालसम्म पुग्ने पहुँच समेत प्रभावित भएको उनले बताएका छन्। ढुङ्गे क्षेत्रका पक्की पुल बगाउँदा आवतजावत ठप्प भएको र गम्भीर बिरामीलाई स्थलमार्गबाट काठमाडौँ पठाउन सक्ने अवस्था नरहेको उनले जानकारी दिएका छन्। डाक्टर परियारका अनुसार बिहिबारसम्म अस्पताल पुर्याइएका 24 जना बिरामीमध्ये 9 जनाको अवस्था गम्भीर थियो। उनीहरूलाई नेपाली सेनासँग समन्वय गरी हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। अन्य बिरामीको भने चक्रदेवी अस्पतालमै उपचार भइरहेको छ। अहिले पनि बिरामी ल्याउने क्रम जारी रहेको र अस्पतालमा आपतकालीन अवस्था जस्तै गरी उपचार भइरहेको डाक्टर परियारले बताएका छन्। 15 शैय्याको चक्रदेवी अस्पतालले आवश्यक परे ट्रायाज प्रणाली मार्फत एकैपटक ठूलो सङ्ख्यामा बिरामी व्यवस्थापन गर्ने तयारी गरेको छ। तर अस्पतालमा जनशक्ति सीमित रहेको डाक्टर परियारले बताए। उनका अनुसार अस्पतालमा 2 जना चिकित्सकसहित सीमित स्वास्थ्यकर्मीले निरन्तर सेवा दिइरहेका छन्। बाढीपछि अस्पतालको उपचार सेवामा सबैभन्दा ठूलो चुनौती भने बिजुली आपूर्ति बनेको छ। विद्युत सेवा अवरुद्ध हुँदा बिरामीको निरन्तर निगरानीका लागि आवश्यक उपकरण सञ्चालन गर्न समस्या भएको छ। अस्पतालले अहिले पेट्रोलबाट चल्ने इन्भर्टरको सहारामा उपचार सेवा सञ्चालन गरिरहेको छ। तर पेट्रोलको अभावले यो व्यवस्था पनि लामो समयसम्म कायम राख्न चुनौती देखिएको छ। बाढीले ढुङ्गे क्षेत्रको पेट्रोल पम्प समेत बगाएको र बट्टारमा रहेको अर्को पेट्रोल पम्पमा पेट्रोल अभाव भएपछि समस्या थपिएको डाक्टर परियारले बताएका छन्। उनले भनेका छन्, मुख्य समस्या अहिले बिजुली हो। बिजुली नभएपछि बिरामीलाई निरन्तर मोनिटरमा राख्न गाह्रो भएको छ। जेनेरेटर चलाउनका लागि पेट्रोल समेत सकिएको छ। त्रिवी शिक्षण अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेडाईका अनुसार अस्पतालमा ल्याइएका घाइतेमध्ये 6 जनाको आइसियुमा उपचार भइरहेको छ। बाढी प्रभावित क्षेत्रबाट थप 50 देखि 60 जना घाइते उपचारका लागि शिक्षण अस्पताल आउन सक्ने सूचना प्राप्त भएको उनले बताए। भोटेकोशी नदीको बाढीका कारण सम्पर्कविहीन पर्यटकको संख्या 644 पुगेको नेपाल पर्यटन बोर्डले जनाएको छ। सबैभन्दा धेरै 178 भारतीय, 127 नेपाली, 65 अमेरिकी र 53 युकेली पर्यटक सम्पर्कविहीन छन्। मलेसियाका 51, अस्ट्रेलियाका 35, बेलायतका 33 र क्यानाडाका 25 पर्यटक पनि बेपत्ता रहेको बोर्डले जनाएको छ। अप्रत्याशित बाढीपछि सिर्जित सङ्कटको घडीमा उद्धार र राहत कार्यलाई राजनैतिक प्रतिस्पर्धाको विषय नबनाउन प्रमुख राजनैतिक दलहरूले साझा आह्वान गरेका छन्। सर्वदलीय बैठकको विपदको समयमा गरिने सहयोगलाई सस्तो लोकप्रियता र राजनीतिक स्वार्थपूर्तिको माध्यम बनाउन नहुनेमा जोड दिएको छ। आर्थिक सङ्कलनलाई पारदर्शी र व्यवस्थित बनाउन सरकारले तोकेको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा मात्र सहयोग जम्मा गर्न निर्देशन दिएको छ। भारत सरकारले भोटेकोशीमा आएको बाढी पीडितको राहतका लागि दोस्रो लटको राहत सामग्री पठाएको छ। भारतका विदेश मन्त्री एस जयशङ्करका अनुसार 37.5 टन मानवीय सहायता तथा विपद राहत सामग्री, औषधि लगायत भारतीय विमान नेपालका लागि उडेको छ। हिजो पनि भारतले 10 टन बराबरको राहत सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। नेपाली अधिकारीहरूसँग निरन्तर सम्पर्कमा भारत सरकार रहेको बताउँदै मन्त्री जयशङ्करले सङ्कटको यस घडीमा नेपालमा जारी राहत तथा उद्धार कार्यमा भारतले आफ्नो तर्फबाट निरन्तर जारी राख्ने प्रतिबद्धता जनाएका छन्। फेरि भयानक बाढी आउन सक्ने चीनको चेतावनी, भोटेकोशी माथिका दुई खोलाका सङ्गममा बन्यो ठूलो ताल। ग्लोबल टाइम्सले भने अझै ठूलो बाढी आउन सक्छ, सचेत रहनु। हिजो आएको विनाशकारी बाढीको पीडा सेलाउन नपाउँदै फेरि तिब्बतमा दुई नदी थुनिएर ताल बनेको ग्लोबल टाइम्सले जनाएको छ। चीनको जलस्रोत मन्त्रालयले नेपाल नजिक छोचेन खोला र पुरेपु तसाङपो नदीको सङ्गम छेउमा ठूलो ताल बनेको जनाएको छ। छोचेन खोला र।